साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू भिडियोमा। सो साथीहरू, आज चाहिँ धेरै दिनपछि भिडियो आएको छ। कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो सुरु गर्छु। सो धेरै दिनपछि भिडियो आएको छ किनभने हाम्रो चाहिँ धमाधम मकै भाँच्ने, ढोट काट्ने गर्दा गर्दै बल्ल आजदेखि चाहिँ सबै ढोट सोट काट्ने काम सक्यो। बिहान ढोट काटेर यहाँ राख्यो। अनि अहिले चाहिँ दिउँसो भिडियो स्टार्ट गर्दैछु मैले, किनभने म चाहिँ यहाँ झार उठाउन आएको, अघि 11 बजीदेखि आएको। यस्तो घाम लाग्यो कि अहिले त्यस्तो घाम लागेर नि मैले त्यत्रो उठाइसकेँ। ओ परदेखि यहाँ आइसक्यो। अब यो पुरै झार नरोको पर त्यो ढोट भएको ठाउँसम्म उठाउनु पर्ने। त्यो चाहिँ हरियो छ, अब त्यो चाहिँ वस्तुलाई, बाख्रालाई, भैँसीलाई दिनुहुन्छ भनेर राखेको। सो यस्तो गर्मी के गर्मी, राम राम। अहिले 3 बजेपछि त यहाँ त पानी पर्न पो सुरु गर्छ त, पानी पर्छ दिनकै। सो यहाँ चाहिँ हेर्नु न फर्सी कत्रो ठुलो भएछ पुरै। म त फर्सीको लहरा सहरा पुरै तानेर, आमामामा यो कत्रो ठुलो फर्सी हेर्नु, तपाईँहरूलाई म देखाउँछु फर्सी। ए गट्टा भन्छ नि सबैको चाहिँ, भरे तरकारी पकाउनु हुन्छ। फर्सीको गट्टा यो हो। म चाहिँ कस्तो गर्मी भयो कि पानी खानु पऱ्यो। अब पानी पनि ल्याएको थिएँ, यहाँ डोकोमा थियो, पानी फुस्क्यो। यत्रो यहाँदेखि मैले परसम्म उठाइसक्यो। अब त्यहाँबाट परसम्मै छ, अब कहिले सक्नु। यहाँ फेरि अब यो उठाएपछि फेरि जोतिहाल्ने, फेरि फापर छर्ने, कामको काम छ। अब हाम्रो त फेरि कोदो गोड्ने बेला भइसक्यो। गर्मीले मन हो कति राम्रो। स्कुल चाहिँ यहीँ तल छ, छोरीहरू त्यहाँ पढ्छ। म चाहिँ ओहो के गर्मी, आएकोदेखि 11 बजीदेखि आएकोदेखि उठाएको उठाइ एकछिन बसेको छैन। अब चाहिँ एकछिन बसेर पानी खानु पर्यो अनि उठाउने। म चाहिँ बस्छ है पानी खाने। अब यस्तो गर्मी। यता चाहिँ हाम्रो सुठुनी रोपेको छ, यो चाहिँ सुठुनीहरू हो। यता चाहिँ उठाउनु पर्दैन, यहाँदेखि उता चाहिँ उठाउनु पर्छ सबै। यहाँदेखि चाहिँ पुरै बिहान राखेको ढोट तिनजनाले काटेको, मम्मी, म, बाउले। अनि गएर भात पकाएर खाएर। के गर्मी राम्रो, फोहोर फोहोर। कुहिरो पनि आइरहेको छ, तर घाम पनि घरि आउने घरि जाने भइरहेछ, तर पनि कम्ता गर्मी छ राम्रो। हेर के गर्मी त हौ। मकै भाँच्दा भाँच्दा बल्ल बल्ल केलाएर जुत्तो बनाएर बल्ल बल्ल सक्यो। त्यसपछि ढोट काट्दा ढोट पनि काटेर सक्यो आजदेखि। अब चाहिँ झार उठाउने, कोदो गोड्ने काम छ हाम्रो। सो कस्तो लाग्छ अन्तिमसम्म हेरे सपोर्ट गरिदिनु होला। अब चाहिँ म झार उठाउँछु, हेर्दै गर्नु होला। गाइस, मैले चाहिँ अब एकछिन उठाएको, फेरि अल्छी लागेर बसेको। गर्मी भयो गर्मी। अब चाहिँ अल्छी लाग्यो। अब चाहिँ एकछिन घरमा एक भारी घरमा लगेर फेरि आउनु पर्यो। लगेर अनि फेरि आएर अनि छोरी लाने बेला हुन्छ, अनि सँगै लगेर जानुपर्छ अब घरको अरे। यो चाहिँ काँक्रो, सानो काँक्रो रहेछ, सबै काँक्रोको फर्सीको लहरा सहरा सबै तानिदियो काँक्रो। यत्रो बाँकी छ। यहाँदेखि पर ढोर भएको यहाँदेखि परदेखि यहाँसम्म उठाएँ मैले। अब चाहिँ अल्छी लाग्यो।
11 बजीदेखि आएको, 2 बजिसक्यो। अब लगेर घाँस एक भारी लगेर आउनु पर्यो। फेरि एकछिन उठाएर लगेर जानु पर्यो। 3 बजेपछि नानी लिन जाने बेला हुन्छ। यतैबाट आउँछ। म पनि घाँस लगेर अनि उसलाई यतैबाट लगाएर जानु पर्यो। अहिले चाहिँ काँक्रो जसको पनि छ, जति खाए पनि। अब बर्खा लागेपछि काम धेरै हुन्छ हाम्रो चाहिँ, त्यही भएर भिडियो बनाउनै पाउँदैन। झमाझम काम गरेको गरे। अस्ति मकै भाँच्यो, ढोड राखेँ। अब लगातार कामको काम छ। अब त कोदो गोड्ने, यो झार उठाएर फापर छर्ने। दसैँ नआइन्जेलसम्म, दसैँसम्म त कामको कामै हुन्छ हाम्रो गाउँमा चाहिँ। त्यही भएर भिडियो पनि बनाउनै पाउँदैन। सो कस्तो कस्तो लाग्छ हेरिदिनु, हेरेर सपोर्ट गरिदिनु होला। काँक्रो। यता चाहिँ मेरो गिजा फुलेर कम्ता साह्रो दुखिरहेछ, त्यही पनि यतै चपाइरहेको छु। घरि घाम लाग्छ, घरि दुम्म हुन्छ, घामले पोलेछ भने। अहिले फेरि घाम लागिरहेछ। म चाहिँ यो ढोड राखेको छु, शीतलमा बसिरहेको छु। कुहिरो लाएर पानी पर्छ कतिखेर। पन्जा लाएर झार उठाएको। म अब चाहिँ घाँस लगेर जानु पऱ्यो भैँसीलाई दिन। भैँसीलाई पनि दिएकै छैन होला, खोइ दिएँ कि दिएन हौ। अब चाहिँ म जानु पऱ्यो पर भारी लाउनु चाहिँ पर छ। यत्रो धेरै उठाइसकेँ राम राम। 11 बजीदेखि उठाएको त कम्ती हो त। यो फर्सी के गर्ने हो? ऊ माथि राख्नु पऱ्यो फर्सी चाहिँ। एकछिन होस् राम, एक भारी छ फर्सी। यता यता के भन्छ यो सुठुनीको छेउमा होस्। सुठुनी पनि ऊ परदेखि यहाँसम्म छ। भोलि पर्सि एकादशीलाई चाहिन्छ। छेत, म त गर्मी भयो। त्यो दुइटा सानो चाहिँ अहिले पछि घरमा के अहिले पछि जाँदा लानुपर्छ। अहिले चाहिँ तल घाँस मात्र लगेर जाने हो। के विधि फर्सीको लहरा मात्र होइन राम्रो कति छ त्यो फर्सीको लहरा। अब मेरो डोको त्यो कुनामा छ, भारी लाउनु पर्यो। यहाँदेखि उठाएको, अस्ति चाहिँ ऊ माथिदेखि यहाँसम्म उठाएको थियो। अनि अब आज चाहिँ यहाँदेखि, अघि चाहिँ यहाँदेखि कम त देख्दैन। ल अब चाहिँ म भारी लाएर देखाउँछु, भारी लाएर घर जान्छु अनि देखाउँछु, हेर्दै गर्नु होला। म चाहिँ घाँस लिएर आइसक्यो, आएर भैँसीलाई दिइसक्यो। बिहान ल्याएको ढल छ, यता घाँस बिहान ल्याएको। ए टाउकै खायो मेरो। अब फेरि म घाँस लिन जानुपर्ने। ओहो के गर्मी त, टाउको दुख्यो मेरो। छ्या, बल्ल बल्ल हाइदियो। अर्को त्यसले त खाँदैन होला नि यो बच्चाले त।
अनि हो त पनि घाँस न। अरे भगवान्, के विधि टाउकै दुख्यो मेरो। कोदो हेर्नु न, हाम्रो कोदो सबै अब के भन्छ, कोदो भन्दा नि अग्लो भइसकेको छ झार। राम राम हेर, यो चाहिँ भैँसी बाँध्ने ठाउँ, भैँसी यहाँ छ। टाउको दुख्यो मेरो, टन टन खाएँ। अहिले त काँक्रो त को खाउँ पो छ त, हाम्रो त कम्ता फलेको छ। अस्तितिर चाहिँ खासै थिएन, अहिले त धेरै फल्यो। यतातिरै कम त झुन्डिरहेछ, उतै थुप्रो छ। ओहो, अहिले चाहिँ कति राम्रो हावा है। उता परतिर त कुहिरो लागिरहेछ, ऊतिर त भइरहेछ। ओहो, फेरि सास गएन, छ्या, टाउको दुख्यो। यो फेरि यो पारि घाँस ल्याउँदा डोको बल्ल बल्ल बोकेर ल्याउने, हुत्याउने मान्छे नभएर बल्ल बल्ल उठेर आएँ म। छ्या, झ्याउ छ यार, गाह्रो छ। अब म फेरि जाने, आएर चाहिँ नुहाउनु पर्ने हुन्छ। गर्मी पसिना आएर केही छैन, नुहाउन मन लागिसक्यो। पहिला एक भारी ल्याउँछु अनि मात्रै नुहाउँछु म। डोको बोकेर जानु पर्यो। के भएर निस्किएछ यो मौरीहरू? डोको बोकेर हिँड्छु म। फेरि घाम लागेको कस्तो चर्को। हिजो चाहिँ यतातिर काटेँ मैले घाँस, बाटोतिरको। यो चाहिँ भ्याटको मकै हो। के घाम लाग्यो यस्तो कोदो। अस्ति यतातिर अलिअलि गोडेको, कम त झार छैन त कोदोमा। वहीँ हेर्नु, खोइ त टल्केर केही देखेन। कोदोभन्दा नि अग्लो झार छ त्यो। खोइ त उड्दो पो रहेछ। के झार आयो त? त्यो अघि मैले उठाएको नरौमा बरु यति झार छैन। त्यहाँ त त्यो के भन्छ अरे, फर्सीको लहरा धेरै छ। यहाँ त झारै झार। म अलिअलि उठाउँछु यहाँ झार। हेर्नु होला, र झार कस्तो छ त्यहाँ। कोदोभन्दा नि अग्लो छ झार पनि। कोदोलाई खाइसकेको झारले त। खोइ त कोदै देख्दिनँ त म त झारले। लु झारेर झार। खोइ त कोदो त छैन त, त्यत्रो रोपेको त झारले खाएछ चाहिँ। हेर, अब चाहिँ कोदो गोड्न थाल्नुपर्छ। झारले खाइसकेछ, अब त कोदै छैन खै। घाम त्यस्तै आइरहेछ, कस्तो पोल्ने घाम आएको यो। लु लु म त उठाउँदिनँ। हेर कस्तो झार छ त्यो, भगवान्, कम्ती। लु यति उठायो। अब म जानु पऱ्यो डोको बोकेर, टाउकोमा बोक्नु पऱ्यो नि, जानु पऱ्यो। कति गर्मी छ हो गर्मी। सो अब त तिज पनि आइसक्यो, भोलि त 9 गते, पर्सि 10 गते तिज छ। त्यही कति गर्मी हो, टाउको खायो मेरो। बल्ल बल्ल मामको घर आइपुग्यो। मामको माम पनि कोदो पनि एक्लै रोप्ने खन्ने, एक्लै खन्ने एक्लै रोप्ने, गोडेर पनि सक्न आँटिसक्यो मामले कोदो। ओ माम, माम खै त माम त छैन। माम एउटा कोदो गोडेर सक्न लाग्यो। हँ, आज सक्छ? हँ, सक्छ होला नि बेलुकासम्म त। ए एक्लै सक्न लाग्यो बुढी मान्छेले। झार उठाएको लिन हिँडेको। हँ, काटेको सबै फर्सीको लाएर मात्र क्या, धेरै सबै उठाइदिएको म त मेलैले चाहिँ गएको। यहाँ चाहिँ कति चाँडै हेर्नु न, यहाँ झार उठाएर मान्छेको जोत्न थाल्छ। आजदेखि जोतेर फापर छरिसक्यो। हाम्रो कहिले हो भटमास यत्तिको भयो, हामीले गोडेको भटमास। झार चाहिँ हाम्रो उहाँदेखि उठाएको त्यो सुर्का भयो। मम्मा कस्तो हावा चलेको, यो सुर्को ऊ परसम्म छ, उयो तल्लो यो तल्लो सुर्को यो सुठुनी रोपेको छ ऊ त्योदेखि परसम्म। अनि उयो तल्लो चाहिँ मैले उठाएको, अघि उठाएको गएर चाहिँ यो हो। फेरि घाम पनि लाग्यो, हावा पनि चल्यो चाहिँ कस्तो हावा चलेको, उडाउँछ के हो मलाई त हावाले। मेरो कचिया पन्जाहरू चाहिँ यहीँ छ, पानीको बोतल, मेरो साथी भनौँ न डेक छ। अब एकछिन उठाउनु पऱ्यो र कपालै के भइसक्यो, एकछिन उठाउनु पऱ्यो अनि लगेर गएर नुहाउनु पऱ्यो। गर्मी भयो, मर्न लागिसक्यो गर्मीले म त। अलिकति उठाउँछु, उठाउनै नसक्नु भयो। ओहो गर्मीले के गर्नु, उठाउँछ अनि भारी लाएर बोक्ने बेलामा उठ्नै सक्दैन, उठ्नै नसक्ने। ए हुत्याउने मान्छे चाहिने रहेछ नभए त नसक्ने रहेछ। अब चाहिँ म पानी खान्छु अनि एकछिन उठाउनु। अब चाहिँ उठाउनु पर्यो, उठाएर नुहाउनु पर्ने हुन्छ। यस्तो गर्मी हेर, बिहान ढोट काटेर ढोट बोकेर यतिर पासिरहेछ क्या। सो हेर्दै गर्नु होला। अब चाहिँ म झार उठाउँछु। अब चाहिँ भयो, हातहरू नि सबै दुख्यो, त्यहाँ परसम्म पुग्यो, त्यो के भन्छ अरे नेबराको बोटसम्म पुग्न लागेछ। ए मेरो त हात सबै दुखेर यो घामले दिन टाउको टनटन खाएर मर्न लागिसक्यो। 3 बजेर 5 मिनट गइसकेछ। अब चाहिँ म भारी लाएर जान्छु, गएर नुहाउनु पर्ने। ए टाउको खायो मेरो टनटन अब त घामले पोलेर। ओहो अब चाहिँ भारी लाउने अनि जाने। के साह्रो टाउको दुख्यो, के भन्छ त्यो उ त्यो गट्टा फर्सी गट्टा भन्छ नि, गट्टा कि गट्टा हो के भन्छ त्यो सानो कि पकाएर खाने, भोलि पकाउनु हुन्छ, तरकारी हुन्छ, लानु पर्यो। ठुलो चाहिँ यहीँ होस्, सानो चाहिँ। 3 बजेर 5 मिनट गइसक्यो, स्कुल पनि छुट्टी भएन कि हौ। लु म यति दुइटा गाडी के झरे धुवा पो आइरहेछ। गर्मी हो, कम त उठाए त राम्रो, त्यो परसम्म त्यो नेबराको बोट भनेपछि त त्यतिको होइन। अब चाहिँ म नानीलाई बोलाएको, अब चाहिँ आउन लाग्यो। म पनि भारी लाउनु पऱ्यो, अनि भारी लाएर मस्ती राखेर अलि तलसम्म लिनु जानु पऱ्यो। पहिला चाहिँ म भारी लाउँछु। तर त्यत्रो परदेखि यता परसम्म उठाएको भनेको त कम्ती हो र? हात सबै दुखिसक्यो मेरो, छ्या, टाउको दुख्ने त्यस्तै। लु, अब चाहिँ म भारी लाउँछु। सो अब म भारी लाउँछु है। अहिले चाहिँ भारी लगाइसक्यो। अझै नानीहरू पनि आउँदैछ। अब म एकैताली घर गएर देखाउँछु। अब म जाने। सो हेर्दै गर्नु होला भिडियो। म हिँडेँ। यिनीहरू चाहिँ स्कुलबाट आइसक्यो। स्कुलमा गएर के पढ्यो?
एबिसी।
एन्जिलाले?
एबिसी।
हो। खै उता पर उभि त लु, दुईजनाले कस्तो लुगा लगाएछ देखाउ त। खै वाइ।
मैले पनि त।
तिमी दुईले एउटा के बोकेको? के बोकेको दुईजनाले?
बेबी। बेबी।
रक्षाले?
गुडिया। गुडिया।
हो। कसको बच्चा? घर जाने। स्कुलमा के पढेर दुईजनाले? यता हेर, यता आउनु यता। सो
मम्मी, यो लग्यो है।
लाँदैन। सो अब चाहिँ म नुहाउन जाने, यिनीहरूले नुहाउनै नदिएर यहाँ बसिरहेको। सो अब म नुहाउने, नुहाएर भेट। गाइस, म चाहिँ नुहाएर आइसक्यो। अब चाहिँ म, हजुर, अब चाहिँ म आगो फुकेर चिया पकाउनु पऱ्यो, अनि त्यसपछि दुध दुहुनु पर्ने हुन्छ। 4:30 भइसक्यो। अब 5:30 बजीतिर त दुध दुहुन्छ। अब चाहिँ म चिया बनाउन गएको। हामी चाहिँ चिया खाएर दुध दुहुन जान लागेको। प्रेनिसा कहाँ जान लागेको रे?
म बजार।
आमा, चस्मा लाएर हिरोइन भएर दुध दुहुन होइन?
मैले यो जुत्ता।
चप्पल लाएको।
चप्पल।
लु हिँड, अगाडि हिँड ल।
ल मम्मा।
सो म चाहिँ दुध दुहुन हिँडेको। हाम्रो मकै चाहिँ हेर्नु नि, त्यहाँ माथि बारतालीमा कसरी राखेछ। आँखै कस्तो भयो धुवा, ओए लड्छ धुवाले। म चाहिँ अब दुध दुहुने बेला भइसक्यो हाम्रो, हिँडेको। सक्यो मकै? ए, कता त्यहीँभित्र हो? सो यसको चस्मा फेरि बिगारेर फेरि बनाएर अब चाहिँ म लगाउनु तिमीले, अनि म लगाउनु के हुँदैन, बिग्रियो भने म लगाइदिन्छु। लगाउ त फेरि, लगाउ त, लगाउ न आफै। खै त कसरी लाउने? अघि जस्तो लगाउ त, देखाउ न। ए छोरीलाई आउँछ नि, कसेर लगाउ न, बिग्रियो भने मम्मीले बनाउँछु। लगाउ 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 लु, चस्मा लाउनु पर्ने अरे उसलाई। कसले ल्याएको चस्मा?
बाबाले।
कानमा खै? लु यतापट्टि खै। ए भयो त अनि, हिरोइन भयो। कहाँबाट ल्याएको?
विदेशबाट।
विदेशबाट हो र। हामी चाहिँ अब दुध दुहुने भैँसी उठिसकेछ।
एउटा उठिसकेछ।
तल नजाऊ है, हान्छ भैँसीले।
हान्दैन क्या।
ए एउटा पाडा चाहिँ उफ्रिरहेछ। सो म दुध दुहेर देखाउँछु तपाईँहरूलाई। गाइस, मैले चाहिँ दुध दुहिसक्यो, दुध चाहिँ पाडा फुकाइसक्यो। अब म घर जानु पऱ्यो। दुध ल हिँड, छोड न। दुध चाहिँ यति भएछ, पोख्छ फेरि अहिले। सो अब चाहिँ मेरो काम भनेको दुध तताउने, भात तिहुन पकाउने हो। दुध चाहिँ भरि आउँछ। छोरी अगाडि हिँड्दैछ। मैले चाहिँ दुध पनि ल्याइसकेँ, अनि ल्याएर बसाइरहेछ। दुध चाहिँ यति आउँछ हाम्रो, एक बाल्टी हुन्छ अनि एक बाल्टी। बल्ल हौ बनाएको। सो अब चाहिँ म दुध तताउँछु, त्यसपछि थुक्पा उसिनेको छ अनि चाउमिन पकाउनु पर्ने। सो कस्तो लाग्छ हेर्दै गर्नु होला। गाइस, मेरो चाहिँ यहाँ दुध उम्लिँदैछ। दुध मजाले उमालेर पकाउनु पर्छ है भन्नु रे गाइस। मजाले उम्लिँदैछ। अनि म यता प्याज काट्दैछु, यहाँ टमाटर काट्दैछु।
अनि सुकुटी मिसाउनुपर्छ, माथि छ, अनि त्यो काटेर चाउमिन बनाउनु पर्ने। हा, यो खोर नगरेर यो कुखुराहरू कहाँ भित्र हो। सो हेर्दै गर्नु होला मेरो कस्तो लाग्छ अन्तिमसम्म। गाइज, म चाहिँ के भन्छ दुध तताएर चाउमिन बनाएर आएको। हाम्रो चाहिँ यतातिर बत्ती छैन क्या, बत्ती नभएर अँध्यारो न अँध्यारो छ। अब आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै छुट्टिन्छु। Bye bye.